सबैजनालाई welcome छ आजको मेरो अर्को न्यू मिनी भ्लगमा। धेरै पछाडि मैले आज फेरि एउटा मिनी भ्लग लिएर आएको छु साथीहरू। मैले यो मिनी भ्लग नबनाएको चाहिँ धेरै भयो कि, त्यही भएर आज मैले छोटो मिठो भ्लग लिएर आएको छु ल साथीहरू।
आज चाहिँ हाम्रो मोमोको डल्लो खाने प्लान थियो क्या, पल्लो घरको आन्टीहरू र हाम्रो प्लान थियो। अनि यता सामानहरू रेडी गर्दैछौँ।
अब खाने भनिसकेपछि त बनाउन आए पनि नआए पनि बनाउनु त परिगयो। त्यही भएर हामीलाई जस्तो आउँछ त्यस्तै बनाएर खान लागेको छौँ साथीहरू।
अनि यो भटमास चाहिँ मोमोको डल्लोको लागि सुप बनाउनलाई भुट्दैछु। अनि यो चाहिँ सेतो तिल ल। अनि यता तिनजना चाहिँ लसुन केलाउँदै हुनुहुन्छ।
अनि यता पछाडिको गफ पनि सुन्नु ल। सुन्नुभयो नि मम्मी छोरा छोरी तिनजनाको। अनि यता मैले तेल तताउँदैछु किमामा लगाउनुको लागि। यहाँ तेल चाहिँ थोरै देखिरहेको छ कि, तर कराईमा चाहिँ धेरै नै थियो, क्यामेरामा चाहिँ थोरै आयो क्या। अनि सबै कुरा भ्याइसकेपछि चाहिँ मैले यहाँ सुप बनाउँदैछु। यो चाहिँ टमाटर र के अरे टिमुरको पेस्ट भुट्दैछु ल। अनि हाम्रो चाहिँ झोल मोमो खाने प्लान थियो क्या, अनि एक कराई मैले झोल लगाएँ। झोल मोमो भनिसकेपछि त अब झोल त लाउनै पर्यो होइन। अनि यता भाइले चाहिँ किमा रेडी पारेर भुस्दैछ। अनि यता तिनजनाले चाहिँ मैले फेरि ड्युटीमा जोइन गराइदिइसकेँ। भाइले चाहिँ यहाँ मोमोलाई पोको पार्दैछ। अनि पछाडि मेरो चाहिँ यहाँ बेल्ने कार्यक्रम चलिरहेछ। मलाई चाहिँ खासै आउँदैन कि, यतै पनि अब जानी नजानी भए पनि गर्नु त परिहाल्यो। उता तिनजनाको पिठो चुटाउने काम दिइसकेको थिएँ भने मेरो यता बेल्ने, अनि भाइको चाहिँ मोमो पोको पार्ने, अनि मम्मीको चाहिँ पकाउने। अनि अब सबै कुरा भ्याइसक्यौँ। अनि हाम्रो पिठो चाहिँ यति उब्रियो क्या। अब मोमो मात्रै खाँदा त स्वाद आएन, त्यही भएर यसलाई सिटन कि के भन्छ हो त्यही भएर चाहिँ साथीहरू मम्मीले जार छानेर यहाँ सार्दै हुनुहुन्छ। फाइनली अब खाने बेला पनि भयो साथीहरू। भाइले चाहिँ यहाँ गम कि गम खाइरहेछ। अनि यता टोलीहरू हुनुहुन्छ। अनि मम्मीले पनि यता गम कि गम खाँदै हुनुहुन्छ, मुखमा नटी नटी। अनि मैले खाएको पनि भिडियो बनाएको थिएँ, तर भएन रहेछ क्या। मोमो खानुलाई जति सजिलो छ तर बनाउनुलाई चाहिँ एकदम गाह्रो क्या, झन्झट। यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहे साथीहरू, अर्को भिडियोमा भेट्ने आशाका साथ छुट्यौँ ल।